हरेक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राई मनाइन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत भित्राउने गरिन्छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। परम्परा अनुसार दुर्गा भवानीको प्रतिमा राखिएको दशैं घरमा फुलपातीको शुभ साहित्यको रूपमा उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, ओकको फूल तथा नयाँ पालुवा समेत भित्राइन्छ। फुलपातीको दिन अर्थात् नवरात्रिको सातौं दिन घर घरमा फुलपाती भित्र्याउँदै नवदुर्गा भवानीको स्वरूप मानेर कालरात्रि देवीलाई पूजा गरिन्छ।